प्रधानमन्त्री ओली संविधान खारेज गर्ने पक्षमा रहेको माओवादी अध्यक्ष दाहालको आरोप। विध्वंस गर्दै हिँड्ने भएकाले दाहालले अरूलाई पनि त्यस्तै देखेको एमाले नेता भट्टराईको प्रतिक्रिया। संविधान संशोधन भन्दा पुनरावलोकन गर्नुपर्ने नेकपा एसका सम्मानित नेता खनालको भनाई, शासकीय स्वरूपको परिवर्तन जोड। प्रहरी निकायमा राजनीतिक हस्तक्षेप भएको रास्वपा सांसद श्रेष्ठको आरोप। एक एआइजीलाई राजनीतिक थिचोमिचोका आधारमा राजीनामा गर्न लगाएको जिकिर। अमेरिकामा आयात हुने सबै स्टिल र आल्मुनियममा 25% कर लगाउने राष्ट्रपति ट्रम्पको घोषणा, क्यानडालाई प्रतिकूल प्रभाव पर्ने निश्चित। र काठमाडौंमा अन्तर्राष्ट्रिय 3x3 NBC Nepal basketball championship सुरु, 4 देशका 32 टिम सहभागी। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओली संविधान खारेज गर्ने पक्षमा रहेको आरोप लगाउनु भएको छ। सोमबार जनकपुर विमानस्थलमा पत्रकारहरूसँगको भेटमा दाहालले मुलुकमा प्राप्त परिवर्तनका साथै संविधान नै खारेज गर्ने पक्षमा प्रधानमन्त्री ओली रहेको आरोप लगाउनु भएको हो। विगतमा दुई दुई पटक संसद विघटन गर्नुको तात्पर्य पनि संविधान खारेजीको प्रयास भएको उहाँले बताउनुभयो। उहाँले देश र जनताको आवश्यकताका आधारमा आफूले संविधान संशोधनको प्रस्ताव लैजाँदा ओलीले नै रोकेको जिकिर गर्नुभयो। मधेसमा भएका दलको माग अनुसार यसअघि पनि आफूले संविधान संशोधनको प्रयास गरेको उहाँले बताउनु भएको छ।
मैले मधेसी जनताको लागि मधेसमा भएका कार्यरत दलहरूको माग अनुसार दुई पटक संसदमा प्रस्ताव, संविधान संशोधनको निम्ति प्रस्ताव पेश गरेको सम्झिनु भएको छ नि तपाईँहरूले। म मधेसका तपाईँ सबै पत्रकार साथीहरूले त्यो ऐतिहासिक परिघटना जनतालाई बुझाइदिनु पर्छ। प्रचण्ड र माओवादी केन्द्र नै त्यस्तो पार्टी हो जसले मधेसी जनताको हक अधिकार र पहिचानको निम्ति अगाडि बढेर दुईचोटि संशोधन प्रस्ताव पेश गर्यो र केपी ओलीजी नै त्यस्तो नेता हो जसले त्यसलाई रोक्यो।
दाहालले आफ्नो मुद्दा छाडेर जसपा नेपालले अध्यादेशलाई समर्थन नगर्ने र सरकारमा नजाने विश्वास व्यक्त गर्नुभयो। अहिलेको सरकार सुशासनको विरुद्ध चलेको अभियान रोक्नका लागि बनेको भन्दै उहाँले सरकारबाट राम्रा कुराको आशा गर्न नसकिने बताउनुभयो। नेकपा एमालेका नेता योगेश भट्टराईले एमाले संविधान खारेज गर्ने पार्टी नभएको बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै भट्टराईले एमाले संविधान बनाउने पार्टी भएकाले खारेज गर्ने प्रश्न नउठ्ने बताउनु भएको हो। एमाले संविधान खारेज गर्न चाहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको अभिव्यक्तिप्रति उहाँले एमाले कंग्रेसले संविधान खारेज वा च्यात्ने नभई संरक्षण गर्ने जिकिर गर्नुभयो। दाहाल विध्वंस गर्दै हिँड्ने भएकाले अरूलाई पनि त्यस्तै देख्ने गरेको उहाँले बताउनुभयो।
हाम्रो छलफल हुन्छ, किनभने यो संविधान बनाउँदा मूलत नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी मुख्यतः यी तीनटा शक्तिहरूको भूमिका छ। त्यसै गरिकन तत्कालीन अवस्थामा रहनुभएका मधेस केन्द्रित दलहरूको पनि भूमिका छ र अहिले संविधानको सर्वस्वीकार्यता पनि बढेको छ। जति बेला संविधान घोषणा भएको थियो कतिपयले यसलाई मानेका थिएनन्, जलाएका पनि थिए र अहिले त्यो स्थितिको अन्त्य भएको छ र संविधानको सर्वस्वीकार्यता बढेको छ। त्यसपछि संविधान घोषणा भएपछि हतियार बोकेर भूमिगत गतिविधि गर्ने राजनीतिक शक्तिहरू, दलहरू पनि त्यो हतियार छोडेर शान्तिपूर्ण बाटोमा आएर संसदमै आइसक्नुभयो। त्यसो हुँदा यो संविधान अब सबैको संविधान भइसक्यो।
अहिलेको संविधान सबैलाई सर्वस्वीकार्य भइसकेको उल्लेख गर्दै भट्टराईले आवश्यकता अनुसार संशोधन गरिने बताउनुभयो। संविधान संशोधनका लागि आन्तरिक गृह कार्य सुरु भइसकेको भन्दै 2084को निर्वाचन अघि नै संशोधन हुने उहाँको भनाइ छ। भट्टराईले अध्यादेशका लागि अन्य दलसँग कुनै सौदाबाजी नगर्ने स्पष्ट पार्नुभयो।
सत्ता राजनीतिमा संसद संख्यालाई म्याजिक नम्बरको रूपमा व्याख्या गरेका नेता हुन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। तर अहिले उनको 32 सिटको म्याजिक नम्बरले काम गर्न छोडेको छ। उनी सत्ता राजनीतिबाट रिङ आउट भइसकेका छन्। सत्ता राजनीतिको संसदीय गणितमा दाहालको 32को जादु नचले पनि अहिले जसपा नेपालको 3 सिट भने सत्ता गठबन्धनलाई सञ्जीवनी बुट्टी जस्तै भएको छ। ठूला दलको सत्ता सहकार्यमा सत्ता पक्ष भएर पनि उपेक्षामा परेको उपेन्द्र यादव नेतृत्वको पार्टी अहिले महत्व मात्र बढेको छैन, सत्ता राजनीतिमा यादवको बार्गेनिङ पावर समेत बढेको छ। एक रिपोर्ट।
नेपालको सत्ता राजनीतिमा आफ्नो सांसद संख्याको भरपूर उपयोग गरेका नेता हुन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। संसदमा कमजोर उपस्थिति रहे पनि ठूला दलहरूलाई आलो पालो उपयोग गरेर सत्ता राजनीतिको लाभ लिन सके पनि उनले आफ्नो पार्टीको सांसद संख्यालाई जादुको संख्या समेत भन्ने गरेका थिए। तर अहिले समय फेरिएको छ। उनको 32को जादु चल्न मात्र छोडेको छैन, उनी सत्ता राजनीतिबाट रिङ आउट भइसकेका छन्। ठूला दलको सत्ता समीकरण बनेपछि कतिपय पदीय भागबण्डामा समेत उनै दाहालको दल माओवादी केन्द्र कमजोर देखिएको अवस्थामा अहिले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको सांसद संख्या भने सत्ता गठबन्धनका लागि सञ्जीवनी बुटी बनेको छ। राष्ट्रिय सभामा जसपा नेपाल संख्या सत्ता गठबन्धनका लागि सञ्जीवनी बुटी जस्तै बनेपछि सत्ता पक्षमै रहँदा समेत उपेक्षामा परेका यादव र उनको पार्टीको बार्गेनिङ पावर समेत बढेको छ। कांग्रेस सहितका दलहरूको सहकार्यबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेको पनि 7 महिना पूरा हुन थालेको छ। यसपटकको सत्ता गठबन्धनमा कांग्रेस एमाले मात्र होइन, जनता समाजवादी पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र जसपा नेपाल पनि आबद्ध छन्। गठबन्धनमा रहेका कतिपय दल सरकारमा सामेल भए पनि जसपा नेपाल भने सरकारमा सहभागी छैन। ओली प्रधानमन्त्री भए यता भएका राजदूत लगायत अन्य भागबण्डामा समेत जसपा नेपाल सहभागी भएको थिएन। त्यसो त ठूला दलहरू सम्मिलित सत्ता समीकरणमा साना दलहरूको सहभागिता अनिवार्य समेत थिएन। त्यस्तै साना दलहरूलाई ठूला दल एमाले अध्यक्ष ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले समेत सम्झने प्रयास गरेका थिए। खासै वास्ता नगरिएका तिनै उपेन्द्र यादवको याद ओली देउवालाई अहिले एकाएक आएको छ। अहिले सत्ता समीकरणका ठूला दल कांग्रेस एमालेका शीर्ष नेताहरूले आलो पालो फोन सम्पर्क मात्र होइन, भेटघाटको क्रम पनि बाक्लिएको छ। एउटा सांसद बटारिँदा समीकरण परिवर्तन हुने विगतको परिस्थितिबाट माथि उठेर ठूला दलको सहकार्य भए पनि साना दलको बार्गेनिङ पावर मात्र घटेको थिएन। ठूला दलहरूले वास्ता समेत गर्न छाडेका थिए, तर अहिले समय फेरिएको छ। कुनै समय ठूला दलको किनारामा परेका उपेन्द्र यादवको खोजी हुन थालेको छ। अहिले यादव देउबा ओलीले बोलाउन साथ बुढा नीलकण्ठ र बालुवाटार पुगेका छैनन्, बरु यादवले गतिलो बदला लिएका छन्। आफूसँग बार्गेनिङ गर्नुपर्ने स्थितिमा देउबा ओलीलाई पुर्याएका छन्। कांग्रेस एमाले 24 माघमा प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गर्ने तयारी साथ पेश गरेको 6 अध्यादेश त्यस दिन कार्यसूचीबाट हटाइनु त्यही बदलाको परिणाम भएको राजनैतिक जानकारहरूको तर्क छ। अब थप बदलाबाट जोगिन देउबा र ओलीले यादवसँग बार्गेनिङ गर्ने जानकारहरूको भनाइ छ। यादव नेतृत्वको जसपा नेपाल सहमत भएको भए बिहिबार दुवै सदनबाट अध्यादेशहरू पारित गर्ने सरकारको तयारी थियो, तर यादवले अध्यादेशका विषयमा कार्यदल गठन गरेर सबै काम त्यसैले गर्छ भन्दै यस विषयमा देउबा ओलीसँग मौन रहेका थिए। यादव नेतृत्वको जसपा नेपालको 3 सिट बिना अध्यादेश अनुमोदनका लागि राष्ट्रिय सभामा सत्ता पक्षको बहुमत पुग्दैन। जसपा नेपालको 3 सिट ओली सरकारले जारी गरेका 6 अध्यादेशका लागि अहिले सञ्जीवनी बुटी बनेको हो। नेपाली राजनीतिको संसदीय अङ्कगणितमा माओवादी केन्द्रको 32 सिटको जादु चल्न छोडेको समयमा यादव नेतृत्वको जसपाको 3 सिटको जादुले ठूला दलहरूलाई बार्गेनिङ गर्नुपर्ने अवस्थामा पुर्याइदिएको छ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पूर्व राष्ट्रपति र उपराष्ट्रपति पुनः राजनीतिमा फर्किनु नैतिक प्रश्न भएकाले सम्बन्धित व्यक्तिले नै यसबारे सोच्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। सोमबार विराटनगरमा समाजवादी प्रेस संगठन मोरङले आयोजना गरेको पत्रकार भेटघाटका क्रममा नेता झलनाथ खनालले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई पुनः राजनीतिमा फर्काउनु राजनैतिक मूल्य मान्यतामा देखिएको विग्रह भएको बताउनु भएको हो। एक प्रश्नको जवाफमा सम्मानित नेता झलनाथ खनालले संविधान संशोधन भन्दा पनि संविधान पुनरावलोकन गर्न सुझाव दिनुभयो। उहाँले विगत 10 वर्षमा संविधान कार्यान्वयन नै नभएको अवस्थामा संविधानले काम गर्न नसकेको भन्न गलत टिप्पणी भएको बताउनुभयो। उहाँले शासकीय स्वरूप परिवर्तनले मात्र मुलुकको आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तन सम्भव नरहेको बताउनुभयो।
अगाडि सारिएको छ, एउटा पनि लागू भएको छैन आजसम्म, एउटा पनि। र देशलाई जुन प्रकारले एउटा यथास्थितिबाट लुटपाटको अवस्थामा चाहिँ लान खोजिराखिएको छ, अनि यस्तो अवस्थामा संविधान संशोधनको के अर्थ हुन्छ? के का लागि संविधान संशोधन गर्ने? कुन उद्देश्य पूर्तिका लागि संविधान संशोधन गर्ने? प्रत्यक्ष रूपले चाहिँ राष्ट्रपति निर्वाचित गर्ने शासन ल्याउनुहोस्, चाहे प्रत्यक्ष रूपले प्रधानमन्त्री निर्वाचित गर्ने शासन ल्याउनुहोस्, चाहे यही संसदीय व्यवस्थालाई जारी राख्नुहोस्, यी शासकीय स्वरूपले अहिले यो देशको श्रमिक वर्गलाई कहाँनिर छुन्छ?
खनालले सामाजिक सञ्जाललाई नियमन गर्नै पर्ने अवस्था रहेको भए पनि वाक तथा अभिव्यक्ति स्वतन्त्रतालाई असर नपर्ने गरी विधेयक ल्याउन आग्रह गर्नुभयो। उहाँले सामाजिक सञ्जाललाई मर्यादित बनाउन पनि नियमन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले अध्यादेशबाट देश चलाउने काम निरङ्कुशताको प्रस्थान बिन्दु भएको बताउनु भएको छ। कोइरालाले संसदलाई छलेर अध्यादेश ल्याउन जरुरी नै नदेखिएको भन्दै अध्यादेशबाट देश चलाउने काम निरङ्कुशताको प्रस्थान बिन्दु भएको बताउनु भएको हो। उहाँले मुलुकको आवश्यकताका आधारमा वर्तमान सरकार गठन भएको भन्दै सरकारलाई सही दिशा दिनका लागि सरकारले गरेका गलत कामहरूलाई बाहिर ल्याउन जरुरी रहेको बताउनुभयो। कोइरालाले सामाजिक सञ्जाल विधेयक अभिव्यक्ति स्वतन्त्रतामा प्रतिबन्ध ल्याउने गरी आएको जिकिर गर्नुभयो। उहाँले 2/3 बलमा कंग्रेस एमाले मात्रै संविधान संशोधन गर्न नहुने भन्दै यसका लागि माओवादी लगायतका दलसँगको सहमतिका आधारमा अघि बढ्नुपर्ने बताउनुभयो।
डिप फेकका कुराहरू छन्, त्यो मान्छु म, त्यो गलत कुरा हो, तिनीहरूलाई पनिस गर्नुपर्छ। नियमन पो त गर्ने हो, नियन्त्रण गर्ने होइन नि। अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने हिसाबले त्यो सामाजिक सञ्जाल ल्याइएको छ। नेपाली कङ्ग्रेसलाई अगाडि बढाउनलाई मैले के गरिदिनु पर्ने हो तपाईहरुको लागि भन्नुस्, म गर्न तयार छु। हामीहरू सबै मिलेर नेपाली कङ्ग्रेसलाई अगाडि बढाउने हो, अनि मात्रै नेपाली कङ्ग्रेसको वर्चस्व यो देशमा रहन्छ भन्ने कुरा भन्न चाहन्छु। संविधान चेन्ज गर्न त तपाईँको नेपाली कङ्ग्रेस र एमाले मात्रै गरेर पनि हुँदैन। 2/3 हाम्रो छ, ल अप्पर हाउस पनि हाम्रो भयो अरे, अनि संविधान बनाई चेन्ज गरिदिने हुँदैन। माओवादीसित पनि कुरा गर्नुपर्छ, मधेसका दलहरूसित पनि कुरा गर्नुपर्छ, स्टेक होल्डर्सहरूसित पनि कुरा गर्नुपर्छ, अनि मात्रै संविधानमा के के चेन्जेसहरू गर्ने हो त्यसरी अगाडि जानुपर्छ।
उहाँले कंग्रेसलाई अघि बढाउनका लागि व्यक्तिगत स्वार्थ त्याग्नुपर्ने धारणा राख्नुभयो। मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभाबाट पारित भएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मिडिया काउन्सिल विधेयक 2080 लाई पारित गरियोस् भनी पेश गर्नुभएको प्रस्ताव सभाको सर्वसम्मतिले स्वीकृत भएको हो। यसअघि विधेयक माथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री गुरुङले मिडिया क्षेत्रको नियमन गर्ने अधिकार मिडिया काउन्सिललाई दिने गरी कानून निर्माण गरिएको बताउनुभयो।
स्वनियमन गर्ने चाहिँ सम्पूर्ण अधिकारहरूलाई दिएर यसलाई चाहिँ कसरी एउटा मर्यादित संस्था बनाउन सकिन्छ, कसरी स्वायत्त बनाउन सकिन्छ र अझै थप अलि बोल्दाखेरि कसरी यसलाई अलिकति पृथक र स्वतन्त्र बनाउन सकिन्छ भन्ने बारेमा हामी सबैले चासो दिएर धेरै कुराहरू उठाइसकेका हुनाले म सम्पूर्ण मान्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब यो विधेयकलाई सर्वसम्मतिले पुनः चाहिँ पारित गर्नको लागि अनुरोध गरेर म टुङ्ग्याउन चाहन्छु।
बैठकमा राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले राष्ट्रिय सभाबाट पारित भई सन्देशसहित प्रतिनिधि सभामा पठाइएको विधायन सम्बन्धी विधेयक 2080 सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष जानकारी गराई टेबल गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक फागुन 4 गते आइतबार बोलाइएको छ।
सरकारको नेतृत्व गरिरहेका नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रतिपक्ष दलहरू आक्रोशित छन् भने सरकार सञ्चालनमा एमालेलाई साथ दिइरहेको सत्तारूढ ठूलो दल नेपाली कंग्रेसप्रति भने प्रतिपक्षहरू नरम नै सुनिन्छन्। प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल कंग्रेसलाई फकाउँदै वैकल्पिक सरकार निर्माणको रणनीतिक योजना बुनिरहेका छन्। अध्यक्ष दाहालको समर्थनमा नेकपा एकीकृत समाजवादी, रासोपा, राप्रपा लगायतका दलहरू समेत छन्। कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव राख्दै अहिलेका प्रधानमन्त्री ओलीलाई सत्ताको खेलबाट बाहिर आउने उद्देश्य विपक्षीहरूको गतिविधि र अभिव्यक्तिले देखाएको छ। यशोदा भण्डारीको रिपोर्ट।
सरकारको नेतृत्व गरिरहेका नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रतिपक्षी दलहरू आक्रोशित छन्। हुन त सरकार सञ्चालनमा एमालेलाई संसदकै ठूलो दल नेपाली कांग्रेसले दरिलो साथ दिइरहेको छ, तर कांग्रेसको आलोचनामा नलागेका प्रतिपक्षी दलहरू प्रधानमन्त्री ओलीको भने खोइरो खनिरहेका छन्। एमाले नेतृत्वको सरकार भ्रष्टाचार नियन्त्रण, सुशासन कायम, विकास निर्माण र जनतालाई दैनिक सेवा प्रवाह गर्ने काममा चुकेको प्रतिपक्षहरूको आरोप छ। यो सरकार अप्राकृतिक, अपारदर्शी र गैर संवैधानिक रहेको भन्दै सरकारको आयु धेरै लामो नरहेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बारम्बार बताइरहेका छन्। उनी यत्तिकै सरकार ढल्ने अभिव्यक्ति दिइरहेका छैनन्। छिमेकी मुलुक भारत एमालेको सरकारलाई कांग्रेसले काँध थापेको प्रति सन्तुष्ट छैन भने भारतको सदा सहायता माओवादीलाई रहेको देखिन्छ। माओवादी अध्यक्ष दाहाल बाहिरी शक्तिको आडमा नेपाली कांग्रेसलाई फकाउँदै वैकल्पिक सरकार निर्माणको रणनीतिक योजना बनिरहेका छन्।
तपाईहरुसँग विश्वास छ भने दिनदिनै म यति महिनापछि शेरबहादुरजीलाई प्रधानमन्त्री छोड्छु भनेको भन्दा 7 दिन अगाडि छोड्छु भनेर प्रधानमन्त्रीजीले पटक पटक भन्नुपर्छ त। तपाईहरुमा आपसमा साँच्चै विश्वास भएको भए हरेक ठाउँमा भनिरहनु पर्ने, शेरबहादुरजीलाई म समयमै छोड्छु, समयमै छोड्छु। के शेरबहादुरजीले सुन्नुहुन्न र? शेरबहादुरजीको कान र आँखा तगडा छन्, धेरै पटक भन्न पर्दैन।
माओवादी अध्यक्ष दाहालको समर्थनमा माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, रासोपा, राप्रपा लगायतका दलहरू समेत छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले ओली दुनियाँलाई ठग्नलाई प्रधानमन्त्री भएको आरोप लगाएका छन्। प्रधानमन्त्री ओली देश चलाउनका लागि जनताको समस्या समाधान गर्नको लागि नभई सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरामा केन्द्रित भएको अध्यक्ष नेपालले आरोप लगाएका छन्। एकीकृत समाजवादी त कांग्रेस एमालेको सरकार निर्माण भएदेखि कांग्रेसप्रति हार्दिकता राख्दै आएको छ।
प्रधानमन्त्री बन्नका लागि दुनियाँलाई ठग्नका लागि संविधान संशोधन गर्नु छ भने गफै हाँके हो भने त्यो गफको के काम? प्रधानमन्त्री पदै चाहिएको थियो भने त्यो पदको निम्ति त्यहीँ पनि सम्भवतः बार्गेनिङ गरेको भए प्रचण्डजीले छोडिदिनुहुन्थ्यो कि क्या हो? अब नछोडेको भए हामीलाई पनि भनेको भए बनाइदिनुहोस् न एकचोटि फेरि प्रधानमन्त्री सङ्ख्या थप्नु छ भने बनाइदिनुहोस् भन्थ्यो होला।
पहिला ओलीसँग निकट रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि अहिले ओलीप्रति आक्रोश पोखिरहेका छन्। राजनैतिक सिद्धान्त फरक फरक भए पनि चुनावताका ओली र लिङ्गदेन सहकार्य गर्दै आएका छन्। अब भने लिङ्गदेन पनि ओलीप्रति आजित देखिन्छन्। यता सरकारमा दुई दुई पटक उपप्रधान तथा गृहमन्त्रीको पद सम्हाल्दा एमालेको कान्छो भाइका रूपमा कहलिएको रासोपा पनि अहिले एमाले नेतृत्वप्रति आफ्ना पार्टी सभापतिमाथि प्रतिशोध साधिएको भन्दै आक्रोश पोखिरहेको छ। अहिलेको सरकारप्रति आजित भएका रासोपाहरू अहिलेको मिलेमत्तको सरकार रहुन्जेलसम्म आफूहरू बाँच्नु पनि एक प्रकारको जित रहेको बताउन थालेका छन्।
थुन्सेको बहसमा उक्त जिल्लाको र उच्च सहकारी वकिलले नपुगेर विभिन्न जिल्लाहरूबाट सरकारी वकिलको लावा लस्कर लगाएर बहस लम्ब्याउने उद्देश्यलाई अदालतमा प्रभाव पार्न खोजिएको होइन र संसद विघटनमा साथ नदिएका कारण कुनै न्यायमूर्तिलाई प्रधान न्यायाधीश नबनाउने सम्मको धम्की दिन सक्ने तपाईँहरू जस्ता मिलेमतोका सरकार रहन्जेल हामी जिउँदो रहनु पनि एक किसिमको जित हो हाम्रो।
हुन त अहिले अध्यादेश पारितमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल निर्णायक बन्दा प्रदेशदेखि केन्द्रसम्म सरकार फेरबदलको चर्चा छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको डिजाइनमा विगतमा आफ्नो पार्टी फुटेको रिस जसपा नेपालको अध्यक्ष उपेन्द्र यादवलाई अझै ताजै छ। त्यसैले उपेन्द्र यादवले अध्यादेशको पारित गराउने झन्झट छोडेर नयाँ सरकार निर्माण गर्न कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रस्ताव राखेको समेत चर्चा छ। कांग्रेसका सभापति देउवालाई प्रधानमन्त्रीको प्रस्ताव राखेर अहिलेका प्रधानमन्त्री ओलीलाई सत्ताको खेलबाट बाहिर्याउने उद्देश्य विपक्षीहरूको गतिविधि र अभिव्यक्तिले देखाएको छ। यद्यपि एमालेसँगको समझदारीमा प्रतिबद्ध रहेका सभापति देउवा नयाँ सरकार गठन गर्ने पक्षमा छैनन्, तर एमाले कांग्रेसलाई धोका दिनेतर्फ सोचे साना दलहरूलाई समेटेर वैकल्पिक गठबन्धनको खाका देउवासँग तयार रहेको देखिन्छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले फेल हुने डरले सरकारले अध्यादेश अघि बढाउन नचाहेको बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँगको भेटमा पुनले केही अध्यादेशमा जसपा नेपाल समेत असन्तुष्ट रहेको अवस्थामा फेल हुने डरले सरकारले अध्यादेश अघि बढाउन नचाहेको बताउनु भएको हो। जसपा नेपालले अध्यादेशमा समर्थन नजनाउने उहाँले दावी गर्नुभयो। उनले प्रक्रियागत रूपले अध्यादेश गलत रहेको र अध्यादेशका केही अन्तर्वस्तुमा समेत त्रुटि रहेकाले सच्याउनु पर्ने धारणा राख्नुभयो। यसअघि माओवादी नेतृत्वको सरकारले अन्य दलहरूसँगको परामर्शमा नै अध्यादेश ल्याएको भन्दै उहाँले अहिलेको सरकारले एकलौटी रूपमा छलफल नै नगरी अध्यादेश ल्याएको बताउनुभयो।
गर्ने नै छ। यो चाहिँ संसदलाई छल्ने, प्रतिनिधि संस्थालाई कमजोर बनाउनेमा जसपाले सहयोग गर्छ जस्तो मलाई लाग्दैन एकातिर। अर्कोतिर भूमि सम्बन्धी, वन सम्बन्धी ऐनहरूमा संशोधन भएको छ अध्यादेश मार्फत, त्यसमा उहाँहरूले विगतमा पनि असहमति जनाउनु भएको थियो, अहिले पनि त्यसमा असहमति जनाइराख्नु भएको हुनाले हामीले अपेक्षा या अनुरोध गर्ने भन्दा पनि उहाँहरू आफैले पनि आफ्नो पार्टीको नीति विपरीत जानुहुन्छ जस्तो मलाई लाग्दैन। त्यस अर्थमा यो अध्यादेश फेल हुने सम्भावना देखिएको छ। त्यसैले पनि सरकारले संसदमा पेश गर्न कार्यतालिका दिएर पनि पेश गर्न सकिरहेको छैन।
उपमहासचिव पुनले सरकारमा जान माओवादीलाई कुनै हतारो नरहेको र 84को निर्वाचनमा एक्लै चुनाव लड्ने गरी तयारी गरिरहेको धारणा राख्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि प्रहरी निकायमा राजनीति हस्तक्षेप भएको रास्वपा सांसद श्रेष्ठको आरोप। एक एआइजीलाई राजनीतिक थिचो मिचोका आधारमा राजीनामा गर्न लगाएको जिकिर। अमेरिकामा आयात हुने सबै स्टिल र आल्मुनियममा 25% कर लगाउने राष्ट्रपति ट्रम्पको घोषणा, क्यानाडालाई प्रतिकूल प्रभाव पर्ने निश्चित। र काठमाडौंमा अन्तर्राष्ट्रिय 3x3 NBC Nepal basketball championship सुरु, 4 देशका 32 टिम सहभागी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। रास्वपा सांसद सुमना श्रेष्ठले राजनीतिक थिचो मिचोका आधारमा एकजना एआइजीलाई राजीनामा गर्न लगाएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको आकस्मिक समयमा श्रेष्ठले प्रहरी निकायमा राजनीतिक हस्तक्षेप भएको र राजनीतिक थिचोमिचोका आधारमा आइतबार राति एकजना एआइजीलाई राजीनामा गर्न लगाएको आरोप लगाउनुभयो। प्रहरी विधेयकमाथि छलफल गर्दै गर्दा राजनीतिक नियतमा शङ्का नगर्नुहोस् भन्ने गृहमन्त्रीले यस विषयमा जवाफ दिनुपर्ने उहाँले बताउनुभयो। राजनीतिक हस्तक्षेप नहोस् भनेर प्रहरी विधेयकमा संशोधन ल्याएको भन्दै उहाँले ऐन पारित भएपछि मात्रै राम्रो नियत देखाउनु पर्ने हो भन्दै गृहमन्त्रीलाई प्रश्न गर्नुभयो।
जवाफ चाहन्छु। हाम्रो माननीय सांसद सन्तोष परियारज्यूले सोध्नु भएको प्रश्नको म जवाफ चाहन्छु र साथसाथै हिजो हामीले यहाँ प्रहरी विधेयकमाथि छलफल गर्दै गर्यो, यो राजनीतिक यो नियतमा शङ्का नगर्नु, दृष्टिमा शङ्का नगर्नु भन्दै यस्तो मृदुभाषी भएर बोले, तर त्यही इभिनिङ त्यही राति के गर्यो, एकजना एआइजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोको आधारमा। किन? म प्रश्न सोध्न चाहन्छु, बोल्ने एउटा गर्ने अर्को, यो नियतिमै खराब किन? यो त्यही नहोस् भनेर प्रहरी विधेयकमा संशोधनहरू ल्याएको होइन कि त्यो ऐन पास भएपछि मात्र राम्रो नियत देखाउनु पर्ने हो? त्यसको म जवाफ चाहन्छु।
त्यस्तै नेपाली कंग्रेसका सांसद मोहन बहादुर बस्नेतले सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा माघ 18 गते आगलागी भई 21 गते निभाएको विवरण सुनाउँदै हाइड्रो पावरका कारण आगलागी भएकाले कानूनी कार्यवाहीको माग गर्नुभयो।
को डिलको रुख काट्दा उसले वन मुद्दामा जेल जानुपर्छ। अब हाइड्रो पावरले लगाएको कुरा उसको कारणबाट भएको कुरा स्वीकार्यो। त्यहाँको हाम्रा स्थानीय जनप्रतिनिधिहरूलाई मैले नै भने हुँ, हेलिकप्टरबाट चाहिँ पानी ओसारेर चाहिँ हाल्न लाउनुहोस् भनेर लगाए पनि स्वीकार्यो पनि। अब त्यहाँ ठुलो नोक्सानी भइरहेको छ। यो 25-35 हजार हेक्टर लगभग जमिन चाहिँ त्यहाँ जमिनका जङ्गलहरू समाप्त भएका छन्।
र अब ठुलो नोक्सानी चराचुरुङ्गी वन्यजन्तुको त अरू कुरा आफ्नो ठाउँमा छँदैछ भने अब नेपालको कानुनले के भन्ने हो? एउटा रुख बारीको डिलमा रुख काट्नेलाई चाहिँ जेल हाल्ने, अब यो हाइड्रो पावरले को कारणले गर्दाखेरि यत्रो नोक्सानी भएको छ।
त्यस्तै सांसद अब्दुल खानले माघ 26 गते कैलालीको बदैगोरिया गाउँपालिकामा एक किशोरीको बलात्कार भएको उल्लेख गर्दै दोषीलाई कानूनी कार्यवाहीको दायरामा ल्याउन माग गर्नुभयो। पर्सा प्रहरीले 1,95,00,452 रुपैयाँ बराबरको सामानसहित 3वटा ट्रकलाई नियन्त्रणमा लिएको छ। वीरगञ्जबाट काठमाडौँ ल्याउँदै गरेको सामानसहित मालवाहक ट्रकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। विशेष सूचनाका आधारमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 14 गण्डक चोकमा मालवाहक ट्रक रोकी जाँच गर्ने क्रममा ट्रकमा लोड गरिएका सामग्रीहरू बिल बिजक भन्दा बढी भएको हुँदा ती ट्रकलाई नियन्त्रणमा लिएको प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक किशोर लम्सालले बताउनुभयो। नियन्त्रणमा लिएका ती ट्रकलाई आवश्यक अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय पथलैयामा बुझाइएको प्रहरी प्रवक्ता लम्सालले बताउनु भएको छ। ड्युटीमा रहेका प्रहरीमाथि कुटपिट गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। माघ 24 गते मध्यरात काठमाडौँको ठमेलमा प्रहरीमाथि कुटपिट गर्ने दिनेश सिगदेल र रमेश फुलारा पक्राउ परेका हुन्। सिगदेल र फुलारा सहित 6-7 जनाको समूहले कुटपिट गरेको थियो, तर घटनाको मुख्य आरोपीलाई भने जोगाएको आरोप लागेको छ। कुटपिट गर्नेहरू एमाले निकट विद्यार्थी संगठन अनेरा शिव्यूका नेताहरू भएको आरोप छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
प्रहरी वृत्त दरबार मार्गबाट प्रहरी हवलदार जुगललाल घरती र प्रहरी जवान नगेन्द्र राज विष्ट माघ 24 गते मध्यरात मोटरसाइकलमा गस्तीमा निस्किएका थिए। उनीहरू काठमाडौँ महानगरपालिका वडा नम्बर 26 ज्याठा स्थित छाया सेन्टर अगाडि राउन्डअपका लागि पुगेका थिए। त्यतिबेला 6-7 जनाको समूह सडकमा अपशब्द बोल्दै हिँडिरहेको थियो। यस्तोमा प्रहरीले उनीहरूलाई सम्झाउन खोज्यो, तर मदिराले लट्ठ भएर सडकमा होहल्ला गर्दै हिँडेका युवाले मध्यरात ड्युटीमा रहेका प्रहरीलाई यसरी बीच सडकमा कुटे। प्रहरीमाथि यसरी कुटपिट भएको दृश्य सामाजिक सञ्जालमा अहिले निकै भाइरल भइरहेको छ। माघ 24 गते राति करिब 12 बजे ठमेलको छाया सेन्टर नजिकै प्रहरीको क्यूआरटीको रूपमा मोटरसाइकलसहित नियमित गस्तीमा रहेका दुई प्रहरीमाथि आक्रमण भएको थियो। काठमाडौँ वडा नम्बर 26 ठमेलमा मदिराले लट्ठ भएर होहल्ला गर्दै हिँडेका युवालाई प्रहरीले सम्झाउन खोजेको थियो, तर शरीरका नसा नसामा मदिराको मात चढेपछि उनीहरूले ड्युटीमा रहेका प्रहरीलाई चिनेनन् अनि बीच सडकमा केपी ओलीको मान्छे हो भन्दै यसरी कुटपिट गरे। रोचक त के छ भने घटनाको 3 दिनसम्म पनि कुटपिट गर्ने युवा प्रहरी नियन्त्रण बाहिर थिए। आफूलाई प्रधानमन्त्री केपी शर्मा ओली निकट भनेर धम्की दिँदै उनीहरूले क्यूआरटीका रूपमा खटिएका प्रहरी वृत्त दरबार मार्गका प्रहरी हवलदार जुगललाल घरती र प्रहरी जवान नगेन्द्र राज विष्टमाथि यसरी कुटपिट गरेका थिए। कुटपिटबाट प्रहरी हवलदार घरतीको टाउको र छाती, जवान विष्टको दायाँ आँखाको मुनि चोट लागेको थियो। तर कुटपिट गरिएका प्रहरीहरूले तत्काल कार्यालयमा खबर गर्दा पनि थप प्रहरी परिचालन भएको थिएनन्। घटनास्थल दरबार मार्ग प्रहरी वृत्तको क्षेत्रभित्रै पर्थ्यो। नजिकै प्रहरी वृत्त 16 खुट्टे समेत थियो, तर दुवै कार्यालयका प्रहरी तत्काल नपुग्दा आक्रमणकारी भाग्न सफल भएका थिए। आफ्नै प्रहरी कर्मचारीमाथि कुटपिट हुँदा दरबार मार्ग र 16 खुट्टेको टोली समयमै घटनास्थल पुगेको थिएन। तथापि प्रहरीमाथि कुटपिट गर्ने दिनेश सिगदेल र रमेश फुलारा पक्राउ त परे, तर मुख्य आक्रमणकारीलाई प्रहरीले जोगाएको आरोप लागेको छ। अझ विचित्र त के भने ठमेलमा ड्युटीमा रहेका प्रहरीमाथि आक्रमण गर्ने एमाले निकट विद्यार्थी संगठन अनेरा सोभियुका विद्यार्थीहरू रहेको खुलेको छ। पक्राउ पर्नेमा अनेरा सोभियुका नेता तथा अमृत साइन्स क्याम्पस अस्कल इकाइका उपाध्यक्ष तथा सोभियु सदस्य दिनेश सिगदेल र रमेश फुलारा छन्। अनेरा सोभियुका स्थायी कमिटी सदस्य एवं अमृत साइन्स क्याम्पस अस्कल इकाइका पूर्व अध्यक्ष कमल जोशी सिगदेल र फुलाराको ग्याङले आक्रमण गरेको थियो। तर आक्रमणका मुख्य नायक जोशी भनी यो समाचार तयार पार्दासम्म पनि फरार छन्। सडकमा मदिरा पिएर होहल्ला गर्दै हिँडेका उनीहरूलाई सम्झाइ बुझाइ गर्न खोज्दा उनीहरूले प्रहरीमाथि हातपात गरेका थिए। यति मात्र होइन, उनीहरूले गस्तीमा रहेका प्रहरीको मोटरसाइकल समेत तोडफोड गरेका थिए। प्रहरीले पक्राउ परेका दुवैलाई अभद्र व्यवहार सम्बन्धी कसुरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जनाएको छ। उनीहरूलाई प्रहरी वृत्त दरबार मार्गको हिरासतमा राखी थप अनुसन्धान भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग चौथो मुद्दामा धरौटीमा रिहा भएका छन्। उनलाई लगातार जिल्ला अदालतले धरौटीमा रिहा गर्ने आदेश गरेका हुन्। सुरुमा कास्की जिल्ला अदालतले उनलाई धरौटीमा रिहा गरेको थियो भने पछिल्लो पटक बिहिबार चितवन जिल्ला अदालतले पनि धरौटी माग गरेको हो। अनुसन्धान भइरहेका स्थानमध्ये उनी विरुद्ध पर्सा जिल्लामा भने मुद्दा बाँकी नै रहेको छ। एक रिपोर्ट।
सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग चौथो मुद्दामा धरोटीमा रिहा भएका छन्। उनलाई लगातार जिल्ला अदालतहरूले धरोटीमा रिहा गर्ने आदेश गरेका हुन्। सुरुमा कास्की जिल्ला अदालतले उनलाई धरोटीमा रिहा गरेको थियो भने पछिल्लो पटक बिहिबार चितवन जिल्ला अदालतले पनि धरोटी माग गरेको हो। अनुसन्धान भइरहेका स्थानमध्ये उनी विरुद्ध पर्सा जिल्लामा भने मुद्दा बाँकी नै रहेको छ। पर्साको सानो पाइलो सहकारीको ठगीमा उनी विरुद्ध अनुसन्धान चलिरहेको हो। चारवटा जिल्ला अदालतमा गरी अहिलेसम्म उनी विरुद्ध 2 करोड 79 लाख रुपैयाँ धरोटी माग भएको छ। उनले धरोटी बापतको रकम बैंक ग्यारेन्टी पेश गर्दै आएका छन्। लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख, काठमाडौँ जिल्ला अदालतले 60 लाख रुपैयाँ, रूपन्देही जिल्ला अदालतले 1 करोड र चितवन जिल्ला अदालतले 54 लाख रुपैयाँ धरोटी माग गरेको हो। सबै अदालतले मागेको धरोटीको बैंक ग्यारेन्टी बुझाएर उनी रिहा भएका हुन्। लामिछाने विरुद्ध सर्वप्रथम कास्की जिल्ला अदालतमा सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा दायर गरेको थियो। प्रहरीले अनुसन्धान सकेपछि सरकारी वकिलको कार्यालय कास्कीले पुस 7 गते जिल्ला अदालतमा 3वटा मुख्य अभियोग दावी गर्दै मुद्दा दायर गरेको थियो। लामिछानेसँग सहकारी ठगी गरेको कसुरमा मात्रै 3 करोड 37 लाख 65 हजार रुपैयाँ बिगो माग दावी गरेको थियो। सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख 44 हजार 705 रुपैयाँ स्रोत नखुलेको भन्दै सोही बराबर बिगो माग दावी गरेको थियो। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार मुद्दा दायर भएपछि उनी संसदबाट समेत निलम्बनमा परेका थिए। उक्त मुद्दामा बहसपछि जिल्ला अदालतले पुस 25 गते 65 लाख धरोटी माग गर्ने आदेश गरेको थियो। रासोपा सभापति लामिछानेलाई गत कार्तिक 2 गते काठमाडौँको चमती स्थित रासोपा केन्द्रीय कार्यालयबाट पक्राउ गरेर कास्की पुर्याएको थियो। अब लामिछानेको मुद्दा पर्सामा बाँकी रहेको छ। पछिल्ला 4 जिल्ला अदालतकै आदेशको नजिर टेकेर पर्सा जिल्ला अदालतले पनि धरोटीमा रिहा गर्ने सम्भावना प्रबल रहेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको सांसद पद तत्काल निलम्बन फुकुवा गर्न माग गरेको छ। पार्टीले प्रतिनिधि सभाको नियमावली अनुसार थुनामा नरहेको बेलामा सांसद पद निलम्बन नहुने व्यवस्था रहेको भन्दै लामिछानेको सांसद पद तत्काल निलम्बन फुकुवा गर्न माग गरेको हो। पार्टीले लामिछानेमाथि सरकारले प्रतिशोध साधेको बताउँदै आएको छ। यदि पार्टीको माग अनुसार उनको सांसद पद निलम्बन फुकुवा भएमा उनी संसदमा फेरि पनि गर्जिनेछन्। यसले गर्दा उनी निलम्बन हुँदा खुसी भएका प्रधानमन्त्री केपी ओली र कांग्रेस महामन्त्री गगन थापालाई बेचैनी हुनेछ। त्यसो त रवि लामिछानेले ठगी गरेको प्रमाण आफूसँग भएको बताउँदै आएका गगन थापाले अहिलेसम्म प्रमाण सार्वजनिक गर्न सकेका छैनन्। यसअघि पनि रवि लामिछानेले गगनलाई विभिन्न प्रकरणमा जोडेका थिए। उनलाई जिल्ला अदालत पर्साले राहत दिएमा उनी गगन र केपी ओलीको निद्रा उठ्नेछ। उनले ओली जोडिएको गिरिबन्धु प्रकरण, ओम्नी लगायत प्रकरणलाई फेरि पनि उठाउनेछन्। यसको लागि भए पनि गगन र केपी रविलाई संसदमा आउन नदिन विभिन्न प्रपञ्चमा लागेको रासोपाले दावी गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
मालाहा समुदायका अगुवाहरूले मत्स्य मन्त्रालयको स्थापना सहित विभिन्न 20 बुँदे माग अघि सार्दै कोशी बाँधमा थालेको अनिश्चितकालीन रिले अनसन जारी रहेको छ। मलाहा जातिको जातीय संगठन नेपाल मलाहा कल्याण संघको अगुवाईमा माघ 25 गतेदेखि कोशी बाँधमा मञ्च निर्माण गरी अनिश्चितकालीन रिले अनसन सुरु गरेको हो। सरकारी स्वामित्वमा रहेको मत्स्य फारम, सिमसार र रिजर्भर आदिमा मलाहा जातिलाई 50% आरक्षण, संघीय र प्रदेशमा मत्स्य मन्त्रालयको स्थापना, मलाहा जातिका बालबालिकालाई स्नातकोत्तरसम्म निशुल्क शिक्षा र जग्गाविहीन मलाहालाई जग्गाको व्यवस्था गरिनुपर्ने संघले प्रमुख मागका रूपमा उठाएका छन्।
अब 2017 सालको जो विधान बनाएको छ, 2055 सालमा संशोधन गरेको छ, 2079 फेरि संशोधन गरेको छ, त्यो लागू हुनुपर्ने। फेरि आईएलओ को जो सिद्धान्त अनुसार छ 179 को धारा, त्यो पनि सञ्चालन गर्नुपर्ने अनि हामीहरूको अधिकार सुनिश्चित गर्नुपर्ने।
अब हामीहरू कुनै जात वर्गमा परेको छैन, हामीहरूको सूचीकृत भएको छैन।
त्यस्तै सरकारले लगाउँदै आएको पोखरी, नदी, दह, खोलानाला, तालतलैया, तारघाट र नदीमा बगिआएको काठ दाउरा संकलन लगायतका ठेक्का कार्य मलाह जातिलाई मात्र दिनुपर्ने, जलसेनाको स्थापना गरी 50% मलाह जातिको सेना राखिनुपर्ने लगायतका 20 बुँदे माग संघले अघि सारेको छ। चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानी नियमित रूपमा सञ्चालन हुने भएको छ। चिनिया भूमि जोड्ने लिपिङ खोलामा मोडुलर प्यानल ब्रिज अर्थात् एमपीबी जडान कार्य सम्पन्न भएसँगै सडक नियमित रूपमा सञ्चालन हुने भएको हो। डिभिजन सडक कार्यालय चरीकोटका अनुसार नेपाली सेनाले 7 दिनमा एमपीबी जडित गरी सडक विभागलाई सोमबार हस्तान्तरण गरेको छ। एक रिपोर्ट।
नेपाली सेनाको प्राविधिक टोलीले सिन्धुपाल्चोकको कोदारी स्थित लिपिङ खोलामा मोडुलर प्यानल ब्रिज अर्थात् एमपीभी जडान सम्पन्न गरी हस्तान्तरण गरेको छ। बुधबार लिपिङमा एक कार्यक्रमका बीच नेपाली सेनाले सडक डिभिजन कार्यालय चरीकोटलाई एमपीभी हस्तान्तरण गरेको हो। नेपाली सेनाको नेतृत्वमा यही माघ 20 गते आइतबारबाट जडान सुरु गरिएको एमपीबीको काम शनिबार सम्पन्न भएको थियो। नेपाली सेनाको 14 वाहिनी अड्डा अन्तर्गत रहेको श्री ब्रिजिङ युनिटका युनिटपति प्रमुख सेनानी नारायण तुम्बाहाम्फेको नेतृत्वमा खटिएको टोलीले तोकिएको समयमै सफलतापूर्वक एमपीबी जडान कार्य सम्पन्न गरी हस्तान्तरण गरेको हो। हस्तान्तरण कार्यक्रममा नेपाली सेनाका सहायक रथी अशोक गुरुङ, भोटेकोशी गाउँपालिका अध्यक्ष, सडक डिभिजन कार्यालयका पदाधिकारी लगायतको उपस्थिति थियो। प्रमुख सेनानी तुम्बाहाम्फेका अनुसार पुलको भार वहन क्षमता 28 टन निर्धारण गरिएको छ। गत असोज 10 देखि 13 गतेसम्मको अविरल वर्षापछि लिपिङ खोला र भोटेकोशीमा आएको बाढीले यहाँ मोटरेबल पुल बेलीब्रिज बगाएको थियो। यसअघि सिन्धुली र रामेछाप जोड्ने खुर्कोट मन्थली सडक खण्डको बेलीब्रिज पनि नेपाली सेनाका प्रमुख सेनानी नारायण तुम्बाहाम्फेकै नेतृत्वमा सम्पन्न भएको थियो। एमपीबी जडानपछि नाकामा चहल पहल बढ्ने विश्वास गरिएको छ। अहिले व्यवसायीले लासामा 150 कन्टेनरमा नेपालका लागि सामान लोड गरेर राखेका छन्। नेपाली सेनाले पुल जडान गरी हस्तान्तरण गरेसँगै अब ती सामानहरू धमाधम तातोपानी स्थित सुक्खा बन्दरगाहमा ल्याउन सुरु हुनेछ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकामा आयात हुने सबै स्टिल र आल्मुनियममा 25% कर लगाउने राष्ट्रपति ट्रम्पको घोषणा, क्यानाडालाई प्रतिकूल प्रभाव पर्ने निश्चित। र काठमाडौंमा अन्तर्राष्ट्रिय 3x3 NBC Nepal basketball championship सुरु, 4 देशका 32 टिम सहभागी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आयात हुने सबै स्टिल र आल्मुनियममा 25% कर लगाउने घोषणा गरेका छन्। ट्रम्पको पछिल्लो कदमले क्यानाडालाई ठूलो प्रभाव पार्नेछ। क्यानाडा र मेक्सिको अमेरिकाका दुई ठूला स्टिल व्यापार साझेदारहरू हुन्। क्यानाडा अमेरिकामा आयात हुने आल्मुनियम धातुको सबैभन्दा ठूलो आपूर्तिकर्ता हो। अघिल्लो कार्यकालमा ट्रम्पले क्यानाडा, मेक्सिको र युरोपेली संघबाट आयात हुने स्टिलमा 25% र आल्मुनियममा 10% कर लगाएका थिए। तर एक वर्षपछि अमेरिकाले क्यानाडा र मेक्सिकोसँग त्यस्तो कर अन्त्य गर्न सम्झौता गरेको थियो। तर EU राष्ट्रका लागि लगाएको आयात कर 2021 सम्म कायम थियो। ट्रम्पको पछिल्लो कदमले विभिन्न राष्ट्रहरूसँग तनाव थप बढाउने देखिएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 प्रतिनिधि सभाबाट सर्वसम्मत पारित भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विधेयक पारित सम्बन्धी प्रस्ताव सर्वसम्मतले पारित भएको हो। यसअघि विधेयक माथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पौडेलले विधेयकमा भएका व्यवस्थाहरूको कार्यान्वयनबाट चल सम्पत्तिको धितोमा हुने कारोबार सुरक्षित र व्यवस्थित भए चल सम्पत्ति उपरको दायित्व परिचालन हुने विश्वास व्यक्त गर्नुभयो। त्यसै चल सम्पत्तिको धितोमा हुने आर्थिक क्रियाकलाप बढोत्तरी हुने अपेक्षा लिएको उहाँले बताउनुभयो। उहाँले विधेयकमा भएका व्यवस्थालाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभयो।
सुरक्षित, व्यवस्थित एवं प्रभावकारी बनाई चल सम्पत्ति उपरको दायित्व परिपालना गराउने उद्देश्य लिएको छ। यसको यो ऐनको मुख्य उद्देश्य यो छ। चल सम्पत्तिको धितोमा हुने कारोबारमा विश्वव्यापी रूपमा आएको परिवर्तन र साबिकको कानुनी व्यवस्थाको कार्यान्वयनबाट प्राप्त पृष्ठपोषण समेतका आधारमा प्रस्तुत संशोधन विधेयक प्रस्तुत गरिएको छ।
बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्राकृतिक स्रोत तथा वित्त आयोगको वार्षिक प्रतिवेदन 2080-81 पेश गर्नुभएको थियो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय 3x3 NBC Nepal basketball championship सोमबारबाट काठमाडौँमा सुरु भएको छ। नेपाल बास्केटबल संघ 3x3 को आयोजनामा सुरु प्रतियोगितामा 32 टिम सहभागी छन्। जसअनुसार नेपालबाट 22, बंगलादेशबाट 4, भारतबाट 3 र 1 पाकिस्तानबाट टिम सहभागी भएको संघले जनाएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा सुरु प्रतियोगितामा सहभागी टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। लिकम नकआउटमा आधारमा खेलाइने प्रतियोगिताको विजेता, उपविजेता र मोस्ट भ्यालुएबल खेलाडीलाई नगद पुरस्कार प्रदान गरिने संघले जनाएको छ। 3 दिने प्रतियोगिताको फाइनलको दिन भारत र पाकिस्तानबीच मैत्रीपूर्ण बास्केटबल प्रतियोगिता समेत हुने जनाइएको छ। सगरमाथा समाचारमा अब पालो मुख्य समाचारको। प्रधानमन्त्री ओली संविधान खारेज गर्ने पक्षमा रहेको माओवादी अध्यक्ष दाहालको आरोप, विध्वंस गर्दै हिँड्ने भएकाले दाहालले अरूलाई पनि त्यस्तै देखेको एमाले नेता भट्टराईको प्रतिक्रिया। संविधान संशोधन भन्दा पुनरावलोकन गर्नुपर्ने नेकपा यसका सम्मानित नेता खनालको भनाई, शासकीय स्वरूपको परिवर्तन गर्न जोड। प्रहरी निकायमा राजनीतिक हस्तक्षेप भएको रास्वपा सांसद श्रेष्ठको आरोप, एक एआइजीलाई राजनीतिक थिचोमिचोका आधारमा राजीनामा गर्न लगाएको जिकिर। अमेरिकामा आयात हुने सबै स्टिल र आल्मुनियममा 25% कर लगाउने राष्ट्रपति ट्रम्पको घोषणा, क्यानडालाई प्रतिकूल प्रभाव पर्ने निश्चित। र काठमाडौंमा अन्तर्राष्ट्रिय 3x3 NBC Nepal basketball championship सुरु, 4 देशका 32 टिम सहभागी। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।